दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, गणतान्त्रिक व्यवस्था स्थायी हो, यसलाई सुदृढ बनाउनु पर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। यसबारेमा पनि विशेष जानकारी। खुर्सानीको बोराभित्र लुकाएर ल्याएको लागू औषध सहित एकजना प्रहरीको नियन्त्रणमा। अखिल क्रान्तिकारीमा उमेर हद लागू गर्दा राजनीतिक वृत्तमा तरङ्ग। यसबारेमा विशेष जानकारी। भीम रावलले पार्टी घोषणा गर्दै के नाम राख्लान् त पार्टी र को को जालान् भीम रावलको पार्टीमा, यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै प्रधानमन्त्री केपी शर्मा ओली ढर्मरमा ओलीले देउवालाई सत्ता सुम्पने तयारी भएको भित्रभित्रै खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ भने पोखराबाट आयो ठुलो खबर। रवि लामिछाने लगायतको आज बयानपछि आज थुन्छिक बहस सुरु। आज रिहा होलान् त रवि लामिछाने? यस्तो छ प्रहरीको तयारी र अदालतको तयारी, यसबारेमा जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पछिल्लो आम निर्वाचनपछि 18 महिनामा 4 पटक सरकार फेरिए। हरेक सरकार परिवर्तनमा सर्जिकल स्ट्राइक गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत आफै सरकारको नेतृत्वमा आए। अविच्छिन्न अस्थिरता र जादुमय नम्बरको हुङ्कारले भरिएर हावामा उड्दै गरेको एउटा बेलुन फुटाइदिए। बलियो सरकारको नेतृत्व गर्दै भएको उनको सत्तारोहण 6 महिना पुग्ने लागेको छ। देशको 45औं प्रधानमन्त्री तथा बहुदलीय व्यवस्थाको 34 वर्षमा 29औं प्रधानमन्त्रीको रूपमा चौथो पटक सत्तारोहण गरेका उनले अहिले पनि एक सशक्त र सुविधाजनक सरकारको नेतृत्व गर्दैछन्। उनले नयाँ कार्यकालमा नयाँ केही गर्लान् भन्ने चासो सबैलाई थियो, तर अझै पनि छ। पछिल्लो राजनीतिक कालखण्डमा बनेको निकै शक्तिशाली यो सरकारसँग नागरिकका बलिया सपना गाँसिएका थिए। देश इतिहासकै उच्च असहज परिस्थितिमा रहेका बेला दोस्रो संविधान सभाको दोस्रो प्रधानमन्त्रीका रूपमा संविधान निर्माणपछि उनले सत्तारोहण गरे। छिमेकी मात्र होइन, स्वदेशीकै समेत चर्को आलोचना, प्रायोजित असहयोग अनि कुटित कटाक्ष खेपेरै पनि नेपालीको स्वाभिमानलाई उच्च राखे। उनले देशको समुचित प्रगति अनि नागरिक अपेक्षित समृद्धिका योजना सुनाए। पूर्व पश्चिम रेल पाइपलाइनबाट तेलदेखि हावाबाट बिजुली अनि पाइपबाट ग्यास तथा नेपालमै पानी जहाजको कल्पना गरे जनतालाई सपना देखाए। ओलीका कल्पनाको तत्काल सम्भावना त थिएन होला, तर पुरै असम्भव भने थिएन र छैनन् पनि। विकास स्वतः हुने पक्ष होइन, कल्पना पनि गर्न सक्नुपर्छ। जिनबद्रीलाई the सिमुलका एन्ड सिमुलेसन नामक पुस्तकमा कल्पनालाई सत्यता भन्दा पनि शक्तिशाली सम्झन्छन्। राइट ब्रदर्सले पनि पहिले कल्पना गरे अनि हवाई जहाज बनाए। अमेरिकाले पहिले चन्द्रमामा मानव अवतरण गर्ने कल्पना गर्यो र पछि नील आर्मस्ट्रङलाई त्यहाँ पठायो। कम्तीमा सपना नै देखे नदेखे कसरी पुरा हुन्छ, त्यही भएर हुन सक्छ। नागरिकले निर्वाचन मार्फत पटक पटक ओलीका सपनालाई अनुमोदन गरे। सपना खोज र सार्थक गरेर देखाऊ भनेर सजगता जुटाइदिए र अहिले पनि उनलाई यसकै लागि जनताबाट अनुमोदन प्राप्त भएको हो भन्दा अप्रयुक्त होला। त्यसैले सायद ओलीलाई अल्झने छुट कतै छैन। उनले अब नागरिकमा निराशा बल्झाउने काम गर्ने छैनन्। राजनीतिमा अब उनका विषय र मुद्दा फरक हुनुपर्छ। समृद्ध नेपालको सपना देखाएका पात्र प्रधानमन्त्री भएका छन्। उनले अब देशको दिशा झन्झन बर्बादतिर लम्किरहेको यात्रा देख्नुपर्छ, बुझ्नुपर्छ अनि रोक्नुपर्छ। चरम बेरोजगारी, बेइमानी, गरिबी, अन्याय, अत्याचार, दण्डहीनता, भ्रष्टाचार, मूल्यवृद्धि 6 महिनामा कति घट्यो वा घटेन, बढ्दैछ या कति बढ्यो, गहिरी र थाहा पाउनै पर्छ। नागरिकलाई सुख, मनोरञ्जन, न्याय, सङ्गति, असभ्यता र सुशासनको अनुभव भयो भएन, विश्व सामु नेपाल एउटा सबल, सक्षम र उदाहरणीय मुलुक बन्ने आधार देखियो देखिएन, यो उनले सोच्ने बेला भएको छ। रोजगारी निर्माण, गरिबी निवारण, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय र नागरिक जीवनसँग प्रत्यक्ष सम्बन्धबारे राख्ने विकास गतिविधिमा कति फड्को मारे त मूल्याङ्कन गर्नुपर्छ। वित्तीय विकास र सामाजिक समता अनि न्याय स्थापित भए जस्तोसुकै व्यवस्थालाई पनि नागरिकले सम्मान दर्शाउँछन् र गर्छन्। राजनीतिलाई सफल र असफलको प्राय नामले होइन कामले बनाउँछ। विश्वव्यापी रूपमा प्रजातान्त्रिक लहरको प्रथम तरङ्ग फर्स्ट वेभ अफ डेमोक्रेसीदेखि अहिलेसम्मको वस्तुस्थिति हेर्दा यो प्रमाणित हुन्छ कि गरिबीले च्यापुन्जेल संसारका कुनै पनि राजनीतिक सिद्धान्त दर्शनले जनतालाई परिवर्तनको अभ्यास आवाज दिँदैन। आर्थिक अवस्था सबल भएमा कुनै पनि राजनीतिक सिद्धान्त आफैमा अफापदिश हुँदैन। आर्थिक सफलता र प्रगति अन्य सबै प्रगतिको साध्य र साधन दुवै हो, तर आर्थिक सूचक समेत चलायमान हुन सकेको छैन। बैंकमा तरलता अधिक छ, उद्योग मैत्री सोच खस्किँदैछ, जनताप्रति ओली झन गिरिँदै गएका छन् र आर्थिक बोझ देशमा उत्तिकै छ। युवाहरू देश पलायन भएका, विदेश पलायन भएका छन्। गाउँमा बुढाबुढी र देशमा वृद्ध वृद्धाभन्दा अरू कोही छैन। दर्शक महानुभाव, त्यसैगरी सभापति रवि लामिछानेको मुद्दाका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिक तनाव खेपिरहेको छ। कास्की जिल्ला अदालतमा रासोपाका सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा दर्ता भएसँगै रासोपामा सङ्कट उत्पन्न भएको हो। रविकी छविका कारण संसदीय राजनीतिमा चौथो ठूलो शक्ति बनेर उदाएको रासोपा उनी रवि एकपछि अर्को विवादमा परिसकै पार्टी समस्यामा पुगेको विश्लेषण राजनीति वृत्तमा हुने गरेको छ। सहकारी छानबिन संसदीय समितिको प्रतिवेदनका आधारमा रविमाथि मुद्दा अगाडि बढेसँगै रासोपा अनिलको वातावरण र संगठनात्मक रूपमा भद्रगोल पो बन्छ कि भन्ने चासो र चिन्ता चौतर्फी बढेको छ। अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएसँगै यतिबेला रासोपाको कमान्ड उपसभापति डोलप्रसाद डिपी अर्यालले सम्हालेका छन्। गत पौष 12 गते बसेको पार्टी सचिवालय बैठकले पुस 19 र 19, 20 र 21 गते पार्टीको विस्तारित केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत गरेको थियो। डिपी अर्यालले जिम्मेवारी लिएपश्चात पार्टीको पहिलो विस्तारित बैठक बस्न लागेको हो। त्यसैले यो केन्द्रीय समिति बैठकलाई थप महत्त्वका साथ हेरिएको छ। रवि सक्रिय बन्न नमिल्ने अवस्थामा संगठनिक रूपमा रासोपालाई अगाडि बढाउन डिपी अर्यालको नेतृत्वमा पार्टीले कस्तो निर्णय लिन्छ भन्ने चासो राजनीतिक वृत्तमा चलेको छ। विस्तारित बैठकको मिति तय भए पनि एजेन्डा भने रासोपाले हालसम्म सार्वजनिक गरेको छैन। पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारका अनुसार एजेन्डा तय गर्ने कार्य जारी छ। यसका लागि पार्टी पदाधिकारीहरू बसेर छलफल भइरहेको परिवारले बताएका छन्। छलफल गर्ने महत्त्वपूर्ण एजेन्डाको विषयमा हामी तयारी गरिरहेका छौँ, परिवारले भने। पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी भने सभापति लामिछानेकै वरिपरि रहेर यकिन एजेन्डा तय हुने सम्भावना नरहेको बताउँछन्। पछिल्लो समयमा डिपी अर्याललाई कार्यवाहक दिएपछि स्वर्णिम वाग्लेले पार्टी फुटाउने सम्मको तयारी थालेको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले कारवाही गरेपछि भीम रावल नयाँ पार्टी खोल्ने तयारीमा जुटेका छन्। नेकपा विवादपछि 10 बुँदे सहमति गरेर एमालेमै रहेका भीम रावललाई पार्टीले पुस 10मा सङ्गठित सदस्य साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीले कारवाही गर्नुभन्दा केही दिन पहिलेबाटै उनी नयाँ पार्टी निर्माणको तयारीमा जुटेका थिए। पार्टीले कारवाही गर्नुभन्दा केही दिन पहिले सुदूरपश्चिम प्रदेशसभा सदस्य डा तारा जोशीलाई उनले आफूलाई साथ दिन आग्रह गरेका थिए, तर जोशीले तत्काल नै आफूले त्यस्तो मनसाय नबनाएको प्रतिक्रिया दिए। तपाईले खोल्ने पार्टी कम्युनिस्ट त होला नि होइन भन्ने जोशीले भीम रावललाई प्रश्न सोधे। नाइ, अब गैर कम्युनिस्ट पार्टी खोल्छु, रावलको प्रतिक्रिया थियो। त्यसको केही दिनपछि नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि भीम रावलले अब नयाँ पार्टी खोलेर अगाडि बढ्ने विषयमा आफू निकटतालाई बताइसकेका छन्। भीम रावलले आफू निकटतालाई पार्टीको मूल एजेन्डाका विषयमा केही छलफल गरेका थिए। अधिकांशले कम्युनिस्ट भन्दा गैर कम्युनिस्ट पार्टी निर्माण गर्न सुझाव दिएको उनी निकट स्रोतले जनाएको छ। 12-15वटा कम्युनिस्ट पार्टी छन्, दोकान थापे जस्तो भएको छ। तपाईँले आफ्नो शैलीमा नयाँ पार्टी निर्माण गर्दा उपयुक्त हुन्छ होला भन्ने सुझाव दिएका थियौँ, उनी निकट एक नेताले भने। उहाँले ठिकै छ, तपाईँहरूको सल्लाह सुझावसहित अगाडि बढ्छु। सोमबार मात्रै भीम रावलले नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद डा तारा जोशीसँग भेटवार्ता गरेका छन्। उनीसँग पनि भीम रावलले आगामी रणनीतिका विषयमा छलफल गरेका थिए। रावलसँग भेटेका मल्ल नेपाली काङ्ग्रेस डडेलधुराका पूर्व जिल्ला सभापति हुन् भने जोशी एमाले हुँदै नेकपा एकीकृत समाजवादीमा थिए। मल्ल अघिल्लो कार्यकालको प्रदेशसभा सदस्य हुन् भने जोशी यसपटक स्वतन्त्र निर्वाचित सांसद हुन्। डडेलधुरामा जनमतका दृष्टिकोणले बलिया मानिएका दुई नेतासँगको संवादलाई भीम रावलको आगामी यात्रासँग अर्थपूर्ण रूपले हेरिएको छ। मल्लकै नेतृत्वमा डडेलधुरामा बीपी काङ्ग्रेस खोलिएको थियो। उक्त पार्टीले 2079 साउन 11 गते मल्ललाई वरिष्ठ उपाध्यक्षमा मनोनित गरेको थियो। 2 वर्षसम्म पनि उक्त पार्टी तङ्ग्रिन सकेको छैन। अहिले भीम रावलले खोल्ने पार्टीसँग उक्त पार्टीले पनि सहकार्य गर्ने गरी छलफल भइरहेको समेत स्रोतले बताएको छ। मलाई 3 वर्ष पहिले शेरबहादुर देउवाले पार्टीबाट निकाल्नु भएको थियो। उहाँलाई 3 दिन पहिले केपी ओलीले पार्टीबाट निकाल्नुभयो। अब हामी आगामी राजनीतिक यात्रा पनि सँगै हुन सक्छ कि भन्ने विषयमा छलफल गर्न त्यहाँ पुगेका थियौँ। छलफल सकारात्मक भएको छ, मल्लले भने। छलफलबाट बीपी काङ्ग्रेस र उहाँबीच सहकार्य गरेर अगाडि बढ्ने कुरा अगाडि बढेको बताइएको छ। सोमबार नै सुदूरपश्चिम प्रदेशका पूर्ण आन्तरिक मामिला मन्त्री पूर्णा जोशीको पनि राहुलसँग टेलिफोन संवाद भएको बताइएको छ। सम्भवतः भीम रावलले केही दिनमै पार्टी घोषणा गर्दै।